कांग्रेसमा जनप्रतिनिधिले देखाए चमत्कार, देउबालाई दिएनन् साथ, देउबा र कोइरालाको कडा टक्कर। देउबाले झिनो अग्रता लिएपछि दोस्रो पटक चुनाव हुने पक्का। कांग्रेसबाट देउबाको बहिर्गमन हुने निश्चित। 3181 मत गणना हुँदा देउबालाई 47.34% र शेखर कोइरालालाई 37.6%। कांग्रेसको 14औं महाधिवेशन गणना स्थलमा गृहमन्त्रीदेखि गगन थापा, कसले मार्ला त बाजी? मतगणना जारी रहँदा कल्याण गुरुङले महाधिवेशन प्रतिनिधिलाई दिए धन्यवाद। आधाभन्दा बढी मत गन्दा कसैको पुगेन 50%। कांग्रेसको मतगणना अपडेटमा शेखर र देउबासँगको दूरी घटाए, कसको कति मत पुरा जानकारी। हालसम्म 3181 मतगणना, शेरबहादुर देउबा अगाडि, अब 1498 मत मात्र गर्न बाँकी। के शेरबहादुर देउबा र शेखर कोइरालामा होला फेरि दोस्रो चुनावको टक्कर? र 3282 मतगणना सकिँदा शेरबहादुर देउबालाई 47.41, कोइरालालाई 36.47% मत। कांग्रेसका 3779 गणना हुँदा देउबाको 1798 मत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः नेपाली कांग्रेसको सभापतिको लागि भइरहेको चुनाव फेरि पनि दोस्रो चरणमा प्रवेश गर्ने निश्चित जस्तै देखिएको छ। यो सँगै शेरबहादुर देउबाको हार निश्चित हुने भएको छ भने कांग्रेसमा जनप्रतिनिधिले चमत्कार देखाई शेरबहादुर देउबालाई साथ नदिएको अवस्था र कोइरालाको कडा टक्कर देउबाले झिनो अग्रता लिएपछि दोस्रो पटक चुनाव हुने पक्का देखिएको छ। कांग्रेसबाट देउबाको बहिर्गमन हुने समेत कतिपयले आकलन समेत गरेका छन्। दर्शकबिन, तर यता भने कांग्रेस केन्द्रीय निर्वाचन समितिका अनुसार 3779 मतगणना हुँदा शेरबहादुर देउबाले 1798 मत पाएका छन्। त्यस्तै डाक्टर शेखर कोइरालाले 1413 मत पाएका छन् भने सभापतिका उम्मेद्वार प्रकाशमान सिंहले 286, विमलेन्द्र निधिको 200 र कल्याण गुरुङले 19 मत पाएका छन्। दर्शकबिन, कांग्रेसको निर्वाचनमा 4679 मत खसेका छन् भने कुल 4743 मतदाता रहेका थिए। आज बिहान 4 बजेदेखि मतगणना सुरु भएको हो भने गैराती 11:30 बजेसम्म मतदान भएको थियो। दर्शकबिन, यसैबीच नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत मतदान सकिएर अहिले मतगणना जारी रहेको छ। केन्द्रीय निर्वाचन समितिले सभापतिको पदमा मतगणना भइरहेको जानकारी दिएको छ भने मतगणनामा भइरहेका बेला नेताहरू मतगणनामा पुगेका छन्। दर्शकबिन, यसैबीच गृहमन्त्री बालकृष्ण खाँड, महामन्त्री पूर्णबहादुर खड्का, सहमहामन्त्री प्रकाश शरण महत, युवा नेता गगन थापा राष्ट्रिय सभा गृह स्थित मतगणना हुने स्थानमा रहेका छन्। गगन थापा आफ्नो पक्षको प्रतिनिधि खटाउनेदेखि कुन पदमा कति मत आउला भनेर अङ्क आकलनमा लागेका छन् भने गृहमन्त्री खाँड मतगणनाको सुरक्षाका विषयमा चासो राखिरहेका छन्। नेता थापाले आचार संहिता बनाएर फर्किने बताएका छन् भने 12 बजे सकिएको मतदानमा 4679 मत खसेको थियो। दर्शकबिन, कांग्रेसको 14औं महाधिवेशन मतगणना स्थलमा गृहमन्त्रीदेखि नेता गगन थापा समेत उपस्थित रहेका छन्। दर्शकबिन, नेपाली कांग्रेसको सभापतिको 50% मतगणना सकिएको छ। राष्ट्रिय सभा गृहमा भइरहेको मतगणनामा सभापतिका उम्मेद्वारहरू शेरबहादुर देउबा अग्रता लिएका छन्। गणनामा डाक्टर शेखर कोइरालाले दोस्रो, प्रकाशमान सिंहले तेस्रो मत प्राप्त गरिरहेका छन्। पछिल्लो समय देउबाले मतान्तर बढाइरहेका हुन्। मतगणना जारी रहँदा मतदाता र कार्यकर्ता नजिकको पर्खाइमा नतिजाको पर्खाइमा राष्ट्रिय सभा गृह अगाडि भेला भएका छन् भने निर्वाचन समितिका संयोजक गोपाल प्रसाद कृष्ण घिमिरेका अनुसार 4679 मत खसेको बताइएको छ भने नेपाली कांग्रेसका कुल 4743 मतदाता रहेका थिए। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा सभापतिमा 5 जनाले उम्मेदवारी दिएका छन्। त्यसमध्ये देउबा र कोइरालाले प्यानल बनाएरै चुनावमा उत्रिएका छन् भने पार्टीको विधान अनुसार कांग्रेसको सभापतिमा निर्वाचित हुनका लागि कुल खसेको 50% भन्दा बढी मत हुनुपर्छ भने 50% बढी मत नल्याए पहिलो र दोस्रो स्थानमा रहने दुई बीच दोस्रो चरणको चुनाव हुने प्रावधान रहेको छ।
दर्शकबिन, यसैबीच यता भर्खरै मात्र प्राप्त जानकारी अनुसार अब 900 मतगणना मात्र काङ्ग्रेसको लागि बाँकी रहेको छ। जितका लागि शेरबहादुर देउवालाई 542 मत आवश्यक रहेको छ। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन अन्तर्गत सभापति पदको मतगणना जारी छ। पछिल्लो परिणाम अनुसार सभापतिका प्रत्याशी शेरबहादुर देउवाले मतान्तर बढाउँदै लगेका छन्। 3779 भोट गनिसक्दा सभापति देउवाले अग्रता बढाउँदै लगेका हुन्। अब कुल 900 मत गर्न बाँकी रहँदा जितका लागि देउवालाई 542 मत आवश्यक रहेको छ भने देउवाले अब गणना हुन बाँकी मतमा 542 नल्याए सभापतिका लागि पुनः मतदान हुने देखिएको छ। हाल देउवाले 1798 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी शेखर कोइरालाले 1431 मत ल्याएका छन्। त्यसैगरी प्रकाशमान सिंहको 286, विमलेन्द्र निधिको 101 तथा सभापतिका अर्का प्रत्याशी कल्याण गुरुङले 19 मत मात्रै पाएका छन्। काठमाडौँको भृकुटी मण्डप स्थित राष्ट्रिय सभागृहमा सभापति पदको मतगणना जारी रहेको छ। मतगणनामा सुरु हुनु भएको 3 घण्टाभित्र सभापति पदको परिणाम सार्वजनिक हुने काङ्ग्रेसको केन्द्रीय निर्वाचन समितिका अधिकारीहरूले बताएका थिए। सोमबार दिउँसोदेखि भएको मतदान करिब करिब 12 बजेसम्म मात्रै सकिएको थियो। काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि भएको मतदानमा 4679 मत खसेको छ। काङ्ग्रेस महाधिवेशनमा 4743 प्रतिनिधि चुनिएर आएकामा 4679 जनाले मतदान गरेको निर्वाचन समितिले जानकारी दिएको छ। सभापति पदका लागि जितका लागि कुनै पनि उम्मेद्वारले 2340 मत ल्याउनु पर्ने भएको छ। सभापतिका उम्मेद्वार मध्ये कसैले पनि खसेको कुल मतको 50% भन्दा बढी अर्थात् 2340 मत कटाउन नसके सभापति चुन्न दोस्रो चरणमा मतदान हुने जानकारी प्राप्त भएको छ। यसैबीच भर्खरै प्राप्त जानकारी अनुसार 702 मतगणना गर्न बाँकी रहेको छ। विजयका लागि शेरबहादुर देउवाले 440 मत ल्याउनु पर्ने देखिएको छ। काङ्ग्रेस महाधिवेशनमा सभापतिका निर्वाचित हुनका लागि शेरबहादुर देउवाले अझै 440 मत प्राप्त गर्नुपर्ने देखिएको हो। खुल्ला खसेको 4679 मतको 50% कटाउन 2340 मत देउवालाई आवश्यक पर्ने देखिएको हो भने देउवाले 3977 मतगणना गनिसक्दा 1900 मत प्राप्त गरेका छन्। अर्का प्रत्याशी शेखर कोइरालाले भने 1467 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापतिका उम्मेद्वार कल्याण गुरुङले आफूलाई मतदान गर्ने महाधिवेशन प्रतिनिधिहरूलाई धन्यवाद दिएका छन्। सोमबार राति सम्पन्न निर्वाचनको मतगणना चलिरहँदा उम्मेद्वार गुरुङले 14औं महाधिवेशनमा आफूलाई मत दिनेहरूलाई धन्यवाद दिँदै भावी दिनमा साथ र सहयोगको अपेक्षा समेत गरेका छन्। हार्दिक धन्यवाद एवं आभार व्यक्त गर्दछु। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा आफ्नो अमूल्य मत दिएर पार्टीको नेतृत्व चयन गर्न अत्यन्त धैर्यताका साथ आफ्नो सक्रिय साथ र सहयोग प्रदान गर्नुभएकोमा सम्पूर्ण आदरणीय महाधिवेशन प्रतिनिधिहरूमा हार्दिक आभार व्यक्त गर्दछु उनले बताएका छन्। सम्पूर्ण महाधिवेशन प्रतिनिधिहरूलाई उहाँहरूले प्रदान गर्नुभएको अमूल्य मतको लागि हार्दिक धन्यवाद र आभार व्यक्त गर्दै भावी दिनहरूमा अझ बढीका साथ सहयोगको सद्भाव, समर्थन र सक्रियताको अपेक्षा गर्न चाहन्छु। जय नेपाल उनले बताएका छन्। काङ्ग्रेसको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा 5 जना सभापतिको प्रतिस्पर्धामा रहेका छन्। हालसम्मको परिणाममा गुरुङ 5औं नम्बरमा रहेका छन्। शेरबहादुर देउवा, डाक्टर शेखर कोइराला, प्रकाशमान सिंह, विमलेन्द्र निधि र गुरुङ प्रतिस्पर्धामा उत्रिएका छन्। दर्शकबिन, यति बेला काङ्ग्रेसमा नेतृत्व परिवर्तन हुनुपर्छ या पर्दैन, अवश्य पनि तपाईहरूले जानकारी दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता काङ्ग्रेसका प्रवक्ता समेत रहेका 14औं महाधिवेशनमा महामन्त्री पदका प्रतिस्पर्धी विश्वप्रकाश शर्माले अब पार्टीभित्रको प्रतिस्पर्धा सकिएको बताएका छन्। चुनाव सकिएसँगै पार्टीभित्र हार्दिक एकता हुन जरुरी रहेको उनले ट्विटरमा लेखेका छन् भने मंगलबारमा मध्यरातमा उनले गरेको ट्विटमा भनिएको छ, अब सकियो प्रतिस्पर्धा, मत परिणामपछि हार्दिक एकता, जय नेपाल उनले बताएका हुन्। महामन्त्रीमा विश्वप्रकाश मान सिंहको टिमबाट प्रतिस्पर्धामा उत्रिएका थिए। काङ्ग्रेसमा नयाँ नेतृत्व चयनका लागि सोमबार मतदान भएको हो। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको सभापतिको मतगणना सकिनै लागेको छ। राष्ट्रिय सभागृहमा भइरहेको मतगणनामा सभापतिका उम्मेद्वार शेरबहादुर देउवाले अग्रता लिएका छन्। 4000 मतगणना गर्दा देउवाले 1900 मत ल्याउँदा डाक्टर शेखर कोइरालाले 1400 67 मत ल्याएका छन्। त्यस्तै प्रकाशमान सिंह 296, विमलेन्द्र निधि 230, कल्याण गुरुङले 20 मत ल्याएका छन्। राष्ट्रिय सभा गृहमा मतग्रहण जारी रहेको छ। मतगणना जारी रहँदा मतदाता र कार्यकर्ता नतिजाको पर्खाइमा राष्ट्रिय सभा गृह अगाडि भेला भएका छन्। निर्वाचन समितिका संयोजक गोपाल कृष्ण घिमिरेका अनुसार 4679 मत खसेको छ। नेपाली काङ्ग्रेसका कुल 4743 मतदाता रहेका थिए। नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनमा सभापतिमा 5 जनाले उम्मेदवारी दिएका छन्। त्यसमध्ये देउबा र कोइरालाको प्यानल बनाएर दुवै चुनावमा उत्रिएका थिए। दर्शकबिन, पार्टीको विधान अनुसार काङ्ग्रेसको सभापतिमा निर्वाचित हुनका लागि कुल खसेको 50% भन्दा मत बढी हुनुपर्छ। 50% बढी मत नल्याए पहिलो र दोस्रो चरणमा रहेका दुई बीचको दोस्रो चरणको चुनाव हुने प्रबल देखिएको छ।